म्युजिक भिडियोबाट आफ्नो अभिनय करियर थालेकी मोडल हुन् सुष्मा अधिकारी। उनले थुप्रै म्युजिक भिडियोहरूमा काम गरिसकेकी छिन्। चलचित्र पिपलबाट डेब्यू गरेकी सुष्माले अनौठो प्रेम कथा नामको चलचित्रमा पनि काम गरिन्, तर दुवै चलचित्र चलेनन्। नेपाली चलचित्रमा हिरोइनको छाप छोड्न नसकेपछि दुईवटा भोजपुरी चलचित्रमा समेत उनले अभिनय गरिन्। हट दृश्य दिन सहज मान्ने सुष्माले नेपालीसँगै भोजपुरी फिल्ममा पनि खुलेरै हट दृश्यहरू दिइन्। भोजपुरी चलचित्रमा पनि जम्न नसकेकी सुष्मा नायिका भन्दा पनि मोडल भनेर परिचित छिन्। सुष्माले आधुनिकदेखि लोकगीतसम्मका म्युजिक भिडियोहरूमा काम गर्न समेत छुटाउँदिनन्। जस्तो पाए त्यस्तै म्युजिक भिडियोमा काम गर्नुले पनि उनको फिल्मी करियर ओझेलमा परेको हुनसक्छ। आर्यन सिग्देलको अभिनयबाट प्रभावित सुष्मालाई आर्यनसँग काम गर्ने मन छ, तर अहिलेसम्म अवसर जुरेको छैन। कुनै दिन आर्यनको जोडी बन्न पाइएला भन्नेमा उनी आशावादी छिन्। चलचित्रमा त खासै जमिनन्, हिरोइन भनेर धेरैले चिनेनन् पनि, तर पछिल्लो समय सामाजिक सञ्जालमा उनी निकै सक्रिय छिन्। फेसबुकदेखि इन्स्टाग्राममा उनले पोस्ट गर्ने तस्बिरले राम्रै लाइक र कमेन्ट पाउँछ। सायद उनी यसैमा रमाउँदैछिन् क्यारे, हरेक दिन जस्तो बिहान उठेदेखि राति बेडमा सुत्दासम्मको तस्बिर उनले पोस्ट गरिरहेकी हुन्छिन्।